हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देख्न सक्नुहुन्छ आजको भिडियो कस्तो छ भनेर हेर्नको लागि भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ गाइज है। एकैछिन पर्खनुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जोडिनु होला नयाँ नयाँ भिडियोसँग भन्न चाहन्छु। ल हेर्नु गाइज, यसरी तुलवीर बुवाको घरभित्री रोडको बाटोमा यसरी गिट्टी बिछ्याउने कार्यक्रम भइरहेको छ गाइज है। देख्न सक्नुहुन्छ यसरी ट्र्याक्टरले गिटी ल्याएर फिजाएको छ गाइज है। हामी यसैलाई अलिकति बाटोमा हिँड्न असहजताको कारणले गर्दाखेरि यहाँ नजिक बस्नुहुने सम्पूर्ण आमा दिदीबहिनीहरू भएर फिजाउन जाँदैछौँ गाइज। यतातिर देख्न सक्नुहुन्छ, यतातिर हाल्नै छ बिस्तारै। गिटीहरू हालिसकेपछि फेरि सबैतिर छित्र्याउनेछौँ गाइज है। आज भने हामी देख्न सक्नुहुन्छ यहाँनिर बाटो भर्खरै खोलेको भएर यो नयाँ बाटो हो होइन। बाटोको सिमाना त पुरानो, तर बाटो खोलेको थिएन असमै। अहिले नै यही महिनामा यसरी बाटो खोलेर बिस्तारै ट्र्याक्टरबाट बालुवा, गिटी बालुवा ल्याएर बाटोमा छित्र्याउने कार्यक्रम भइरहेको छ गाइस। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन भित्री रोडमा यतातिर एकदमै ठुलो छ यो अगाडिको भन्दा अझै। यो रोड चाहिँ उता बौद्ध विहारसम्म जोडिने रोड हो, तर त्यहाँनिर अलिकति पुल बनेको छैन गाइज है, देख्न सक्नुहुन्छ। ल हेर्नु गाइज, हामी यहाँ गिटी बालुवा राखेको यो बाटोमा भर्खरै भर्खरै यतातिर बाटो खुलेको गाइज है। हामी यतातिर यो गिटी बालुवा छित्र्याउँदैछौँ। ल देख्न सक्नुहुन्छ, यहाँ हिँड्न दुःख भयो, त्यही भएर हामी यसरी छित्र्याउँदैछौँ। यता देख्न सक्नुहुन्छ बिसिङ बुवा है। यतातिर हामी कोदालो लिएर है। दुःख भएको देखेर हो क्या छिटो फिजाम भने। उताकोलाई पनि बोलाउनु त, विष्णुलाई पनि। हेर्नु, यसरी छितारेपछि त सजिलो भइहाल्यो नि त। यसो भने
कसो?
हामीलाई देखाउनु। गाडी हातमा लिएर थरथर थरथर काम हिँड्छन्, यसो बाटो मिल्ला भन्ने होइन। सबै कुरा। यहाँनिर अलिकति बजेट परेको थियो गाइज है। यो तुलवीर बुवाको भित्री रोडको लागि अलिकति बजेट परेको थियो। त्यो बजेटले मात्रै अलिकति नपुग्ने भएको कारणले गर्दा हामी जनसहभागिताले पनि काम गर्ने भन्ने निर्णय गरेको छौँ गाइज। बिरसिङ बुवाको अध्यक्षतामा जुन यो भित्री रोडको आसपासमा पर्नुहुने सम्पूर्णले केही एक दुई दिन भए पनि जनसहभागितामा यसरी गिटी छितार्ने कार्यक्रम गर्नुपर्छ भनेर हामी आफै गिटी छितार्न लाग्दैछौँ गाइज, देख्न सक्नुहुन्छ है। यसरी बिस्तारै गिटी छितार्ने क्रम बढिरहेको छ। अहिले अगाडिबाट दिदीहरू, यता पछाडिको बहिनीहरू, आमाहरू, बुवाहरू सबै जम्मा हुनुहुन्छ।
देख्न सक्नुहुन्छ। एकैछिन भिडियो स्किप नगरिकन हेर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्नु पनि नबिर्सनु होला भन्न चाहन्छु। ल हेर्नु, यसरी हामी छेउकुनादेखि गिटी फिजाउँदैछौँ गाइज। यतातिर नानी आउँदै हुनुहुन्छ ऊ परबाट। उताकोतिरलाई पनि बोलाउनु है भनेको, हस् हस् भन्दै हुनुहुन्छ गाइज। एकैछिनमा आउनुहुन्छ सबैजना, त्यसपछि काम हरातुरुत भइहाल्छ। सबैजना धेरैजना भएपछि अब थोरै काम, थोरै समयमा धेरै काम गर्न सकिन्छ।
हात गल्यो।
ल हेर्नु गाइज, एकजना मात्रै काम गर्न निस्किनुपर्छ यहाँनिर। हामी चाहिँ तलतिर माथितिर सबै बस्ने दिदीबहिनी, आन्टीहरू, आमाहरू सबैजना यसरी निस्केर काम गर्न सुरु गरिन्छ। यहाँनिर अलिकति बाटो हिँड्न दुःख भएको कारणले गर्दा सबैजना मिलेर यसरी झ्यापझिप फिजाउने कार्यक्रम भइरहेको छ गाइज है। यसरी हाम्रो यतातिर माइली आमा, माइजू अनि नानी, उता सुषमा बहिनी, उर्सिङ बुवा, हाम्रो भान्जा, अनि यतातिर आमा पनि आउनुहुन्छ अहिले। आमा भएर यसरी यो बिचको यता हाम्रो गाउँघर बिचको बाटोमा यसरी गिटी बिछ्याउने कार्यक्रम भइरहेको छ। भिडियोमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि लाइक सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है गाइज। ल देख्न सक्नुहुन्छ यतातिर हाम्रो बाटोमा गिटी बिछ्याउने कार्यक्रम भइरहेको छ। यतातिर नौजनाले यति धेरै गिटी छित्र्याउँदैछन् गाइज है। ल गाह्रो छ हौ। हजुर, कस्तो भइरहेछ गिटी छित्र्याउने कार्यक्रम? सजिलो। बाटो दुःख थियो, सुख भयो, अब सजिलो हुन्छ गाइज। ल नत्र भने गाडी हो उहाँ पर रोक्नु पर्थ्यो। यतातिर बाटो बर्खाको बेला झन् दुःख, बाटो नै थिएन गाइज। अहिले बाटो खोलेर यसरी गिटी छित्र्याउने कार्यक्रम भइरहेछ। गिटी फिजाएर आज सम्पन्न गर्ने भनिरहनु भयो, त्यही भएर गाइज यसरी हाम्रो यो तुलवीर बुवाको घरको भित्री रोडमा चाहिँ यसरी काम भइरहेको गाइज चाहिँ। आज चाहिँ सकिन्छ गिटी छितारेर।
हेर्नु गाइज, यसरी सबैजना मिलेर लगभग अब हामी यसरी गिट्टी छितारेर सकाउन लागिसकेका छौँ गाइज है। यतातिर देख्न सक्नुहुन्छ, सबैजनाले आफ्नो आफ्नो धुनमा काम गरिरहनु भएको छ है। ल हेर्नु, कसैले बसेर, कसैले उठेर, कसैले बेल्चाले, अनि कोही कोदालीले, अनि कतिजनाले त यो गिट्टी थोरै भएको ठाउँमा अझै बोकेर पनि हाल्दैछन् गाइज है। देख्न सक्नुहुन्छ, यसरी बाटो फाइनल्ली गिट्टी छितारेर सकिन लागिसकेको छ है। ल हेर्नु गाइज, भ्याइयो। अब यसरी सबैजना घरतिर जाँदैछौँ गाइज है। अब सजिलो हुने भयो सुषमालाई पनि। ल है गाइज, फाइनली हामी सकेर घरतिर जाँदैछौँ गाइज है। भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, भिडियो मन परेमा सेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।